नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, राजधानीमा रमाउने बानी परेका कर्मचारी र अनुमानमा रमाइराखेको सरकारको रवैयाका कारण कर्मचारी समायोजन पेचिलो बनेको छ। प्रशासनिक संक्रमणले मुलुकलाई गाँजिराखेका बेला सरकारले हचुवाका भरमा गरेको समायोजनले समस्याको रूप धारण गर्न थालेको छ। स्थानीय तहसँग केन्द्रले समन्वय नगर्दा खटाइएको ठाउँबाट धमाधम कर्मचारी फर्किन थालेका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। निकै दबावका साथ कर्मचारी समायोजन गरेको सरकारले हचुवाका भरमा कर्मचारी खटाएको भेटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जहाँ कर्मचारी नपाएर तडपिएको ठाउँ छ त्यहाँ थोरै संख्यामा र जहाँ कर्मचारी फालाफाल छन् त्यहाँ धेरै संख्यामा पठाएको पाइएको छ। त्यसैको असर अहिले मन्त्रालयमा देखिएको छ। फालाफाल कर्मचारी भएका ठाउँमा पठाइएका कर्मचारी हाजिर नपाएपछि अहिले चिल्ली बिल्लीको अवस्थामा पुगेका छन्।
यी कमलनाथ ढकाल समायोजन हुनुपूर्व उनी तारकेश्वर नगरपालिकामा कार्यरत थिए। वैशाख 13 गतेबाट हाजिर हुने गरी उनलाई तारकेश्वर नगरबाट नागार्जुन नगरपालिकामा पठाइयो। उनी नागार्जुन नगरपालिकामा गए र त्यहाँ पुग्दा उनलाई बस्ने ठाउँ त परको कुरा उपस्थिति रेकर्ड समेत राख्न दिएन, अर्थात् हाजिर गर्ने ठाउँ नै पाएनन् उनले। त्यसपछि उनी सामान्य प्रशासन मन्त्रालयमै फर्किए। पछिल्लो एक महिनादेखि उनले मन्त्रालयमा आउने, हाजिर गर्ने अनि सिंहदरबारभित्रै कहिले क्यान्टिन, कहिले चौतारी त कहिले कतै बसेर बेकाम हल्लिँदै जागिर पुरा गर्ने गरेका छन्। मन्त्रालयले पठाए पनि नागार्जुन नगरपालिका पुग्दा त्यहाँको प्रशासनले दरबन्दी नै खाली नभएको पदको जिम्मेवारी बोकेका कर्मचारी भन्दै लिखित रूपमा हाजिर हुन नदिँदा मन्त्रालयमा फर्किएको बताउँछन् कमलनाथ ढकाल।
त्यो नगरपालिकामा जाँदा चाहिँ तपाईँभन्दा अगाडि नै अरू आइसक्नुभयो, अहिले त चाहिँ तपाईँको दरबन्दी यहाँ खाली छैन भनेर मलाई लिखितै रूपमा चाहिँ उनीहरूले हाजिर गराएनन्। दरबन्दी नभए ठाउँ सरकारले किन पठाएको? अब त्यहाँबाट चाहिँ चिठी लिएर यहाँ आएको पनि अहिले एक महिना जति भइसक्यो। हामी बिहान आउँछौँ, दिनभरि चाहिँ यो सडकमा बस्ने ठाउँ पनि छैन, अनि बेलुका जान्छौँ, फेरि भोलि आउँछौँ। अब किन आएको के हो भन्ने कुरो नि कसैले सिरियसली लिएको देखिएन।
उनी तोपनाथ उप्रेती, सरकारको प्रशासनतर्फको 9औं तहका कर्मचारी। उनको समस्या पनि कमलनाथ ढकालको भन्दा फरक छैन। समायोजन प्रक्रियामा रहिआएको फागुन 29 गते सरकारले उनलाई काठमाडौँ महानगरपालिकामा खटायो। उनी त्यहाँ त पुगे, तर महानगरले उनलाई हाजिर गर्न नै दिएन। उनलाई पनि कमलनाथको जसै गरी दरबन्दी नै खाली नभएको पदको जिम्मेवारी बोकेका कर्मचारी भन्दै लिखित रूपमा हाजिर हुन दिएन।
काठमाडौँ महानगरपालिकामा 9 तहमा चाहिँ समायोजन भएर पठाएको अवस्था छ। अब हामी त्यहाँ जम्मा 22 जना कर्मचारीलाई समायोजन गरेकोमा अब महानगरपालिकाले चाहिँ हामीलाई हाजिर नगराइकन अब चाहिँ फिर्ता गर्यो। अब यसरी फिर्ता गरेको लगभग हामीलाई चाहिँ 2 महिना 5-7 दिन जति भइसक्यो। 100% बिचली बनाएको छ। कर्मचारीले चाहिँ एउटा मोटिभेट हुन्छ, त्यो पनि गिराएको छ। र अर्को कुरो भनेको के छ भने अब कर्मचारीको जुन जनशक्ति छ नि, त्यो जनशक्ति पनि अब खेर गइरहेको छ।
यी त केही प्रतिनिधि पात्र मात्र हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा खटाएका कर्मचारी फिर्ता भएका। अहिलेसम्म यस्तै अन्य 63 जना कर्मचारी फिर्ता भइसकेका छन् स्थानीय तहमा मन्त्रालयले खटाएका। यसरी फिर्ता आएका कर्मचारीहरू हाल जिम्मेवारी विहीन छन्। उनीहरू आउँछन्, मन्त्रालयमा हाजिर गर्छन् अनि सिंहदरबारभित्र चहारिने गर्छन्। न त उनीहरूलाई कुनै काम छ, न त बस्ने कुर्सी छ। हाजिर गरेकै भरमा राज्यकोषको पैसा बाँड्ने र कर्मचारीलाई जिम्मेवारी विहीन बनाउने काम भने सामान्य प्रशासन मन्त्रालयले नै गरेको छ। कर्मचारी समायोजन गरी पठाउँदा सम्बन्धित स्थानीय तहलाई कस्तो कर्मचारी आवश्यक छ, पद मिलानदेखि जिम्मेवारी बाँडफाँडको अवस्था के कस्तो छ भन्ने नबुझी हचुवाका भरमा निर्णय गर्दै काठमाडौँकै स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न खोज्दा यो समस्या आएको हो। काठमाडौँ बाहिरका अधिकांश स्थानीय तहमा कर्मचारी अभाव भइरहेका बेला आवश्यकता आकलन बिना नै समायोजित कर्मचारीलाई काठमाडौँभित्रकै स्थानीय तहमा मिलान गर्न खोज्नुलाई मन्त्रालयले गरेको निर्णयप्रति आशंका गर्ने ठाउँ प्रशस्तै छ।
पहुँच र पावरका भरमा राजधानीमा रमाउन खोज्ने कर्मचारीका लागि सरकार सहयोगी बनिदिँदा समायोजनमा प्रश्न उठेको छ। आवश्यकता नभएको ठाउँमा कर्मचारी पठाउनुलाई धेरैले सेटिङको रूपमा व्याख्या गरेका छन्। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाई फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा पावर र पहुँच हुने कर्मचारीलाई राजधानी आसपासमा राख्न खोज्दा उत्पन्न भएको समस्याका विषयमा चर्चा गरिराखेका छौँ। सबै कर्मचारीलाई समान गरिन्छ भन्न नछुटाउने मन्त्री लालबाबु पण्डितले पहुँच नहुनेलाई भित्तैमा पुर्याउने र पावरवालालाई राजधानीमै राख्ने गर्दै आएका छन्, जसको उदाहरण अहिले स्थानीय तहबाट फर्किएका कर्मचारी हुन्। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत आसपासका स्थानीय तहमा कर्मचारी फालाफाल छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहमा कर्मचारी नभएर छटपटिनु परेको छ। तर कर्मचारी भने आवश्यकता नभएको राजधानी आसपासकै क्षेत्रमा बढी खटाउन खोजिएको छ, जसले कर्मचारी समायोजनमा कसरी सेटिङ मिलाइएको छ भन्ने प्रश्न पार्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनको काम करिब सकिनै लाग्यो भन्दै गर्दा यसभित्रका समस्याहरू झनै पेचिलो बनिरहेका छन्। संघबाट स्थानीय तहमा खटाइएका कर्मचारीहरू हाजिरी गर्ने ठाउँ नपाई मन्त्रालयमै फर्किनुले समायोजनको काम अस्तव्यस्त रहेको बुझ्न गाह्रो छैन। सामान्य प्रशासन मन्त्रालयको रेकर्ड अनुसार अहिलेसम्म स्थानीय तहमा खटाइएका 63 जना कर्मचारीहरू तोकिएको ठाउँमा हाजिरै नपाई फर्केका छन्। यति मात्र होइन, करिब 22,000 कर्मचारीहरूले यो प्रक्रियाप्रति नै असन्तुष्टि जनाइरहेका छन्। नाम, पद र दरबन्दीको मिलानमा भएको गोलमालपनले खटाइएका क्षेत्रबाट कर्मचारी फर्किनु परेको हो। यो कुरा स्वयं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ स्वीकार्छन्।
पद र नाम र अनि त्यसपछि दरबन्दीको संरचना नमिलेका कारणले गर्दा यो यस्तो कर्मचारी मैले कहाँनिर गएर हाजिर गराउने यो चाहिँ थाहा नभएको कारणले यो चाहिँ अहिले त्यहाँ राखिदिनु होला, क्लियर गरेर पठाइदिनु होला भन्ने छ।
संघबाट पठाइएका कर्मचारी फर्काइनुलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित भने स्थानीय तहसँग भइरहेको असमझदारी र कर्मचारीले नै खेलिरहेको खेलका रूपमा लिन्छन्। कर्मचारीको मानसिकता काठमाडौँ केन्द्रित बसाई भएकाले केही समय व्यवस्थापन गर्न चुनौती रहेको, तर समायोजनका सबै पक्ष व्यवस्थित बनाएरै छाड्ने मन्त्री पण्डितको दावी छ।
कर्मचारीहरू जो समायोजन भएर पठाइएको छ त्यहाँ हाजिर गराउनै पर्छ र केही केही ठाउँमा थोरै समस्या देखिएको छ र त्यो हामी चाहिँ व्यवस्थापन गर्दैछौँ, मन्त्रालयले व्यवस्थापन गर्दैछ। हाजिर नगरिकन बस्नुपर्ने स्थिति कुनै पनि कर्मचारीको हुन दिन्नौँ।
संघीय संरचना अनुसार कर्मचारी समायोजनको कुरा सहज त पक्कै होइन, तर यसलाई थप असहज बनाउने काम काठमाडौँ केन्द्रित मानसिकताले बनाइदिएको मन्त्री पण्डितले बताइरहँदा मन्त्रालयको कार्य सम्पादनमा पनि खोट लगाउने ठाउँ थुप्रै छन्। स्थानीय तहमा हाजिर नपाएर फर्केका सबै कर्मचारीहरू काठमाडौँ उपत्यकाभित्रकै स्थानीय तहमा खटाइएका थिए। यी कर्मचारीहरूलाई यस्ता स्थानीय तहमा पठाइएका छन् जहाँ कर्मचारीको खास अभाव छैन। स्थानीय तहसँगको समन्वय बिना नै मनपरी ढङ्गले व्यक्ति विशेषको चाहना अनुरूप काठमाडौँमै अल्झाउने अस्त्रका रूपमा उपत्यकाका नगरहरूलाई प्रयोग गरियो। पद र दरबन्दी मिलानको मतलब नगरी सङ्घबाट स्थानीयमा सारिएको त हो नि भन्ने बनाई समायोजन प्रक्रियाको नै आँखा छली व्यक्ति विशेषको काठमाडौँ केन्द्रित बसाई व्यवस्थापन मिलाउने काम भएकै कारण यस्तो समस्या आएको देखिन्छ, जुन कुरा मन्त्रालयका सहसचिव तामाङको भनाइबाट प्रष्ट हुन्छ।
हाजिर नभएको भनेको काठमाडौँ लगायत केही सुगम ठाउँको कारणले गर्दा हाम्रो कानुनी सुविधाको कारणले उहाँहरूले रोज्नुभयो, तर उहाँहरूको ठाउँमा चाहिँ अर्को कोही मान्छे काम गरिरहेको छ यथास्थानमा भएको कारणले उहाँहरूलाई समस्या परेको हो।
कर्मचारीलाई सङ्घबाट स्थानीय तहमा खटाइए पनि काठमाडौँ छोड्न नपरोस् भन्ने उनीहरूको चाहना पूरा गर्न मन्त्रालयकै अधिकारीले चतुर्याइका साथ काठमाडौँकै स्थानीय तहमा खटाइदिएपछि देखिएको यो समस्याले कर्मचारीहरू हाजिर गरेकै भरमा तलब थापिरहेका छन्। यसले राज्यकोषको दुरुपयोग भइरहेको छ। सामान्य प्रशासन मन्त्री पण्डितले अनुदान रकमबाट पनि कर्मचारीलाई तलब खुवाउँछौँ भन्नुले यसको पुष्टि हुन्छ।
यदि हाजिर पठाएको र हाजिर गराउन चाहनु भएन र अटेरी गर्नुभयो भने हामीले चाहिँ उहाँहरूलाई दिने अनुदान जो हुन्छ त्यो अनुदानबाट भए पनि तलब खुवाउँछौँ।
हुन त मन्त्रीले सहज अवस्थामा यस्तो भनेका होइनन्। केही उच्च पदस्थ कर्मचारीहरूकै बदमासीका कारण अहिले समग्र समायोजन प्रक्रियामा समस्या देखिरहेको छ। समायोजन प्रक्रियालाई नै धेरै कर्मचारीहरूले त सरकारको जबरजस्ती भन्दै असन्तुष्टि पोखिरहेका छन्। उनीहरूले कर्मचारीलाई मन्त्रीले पेलेर दबावमा राखेर व्यवस्था लादेको बताउँछन् भने मन्त्रीले पटक पटक दोहोर्याइरहेका छन्, राष्ट्रसेवक कर्मचारीको प्रमुख कर्तव्य र शपथ नै मुलुकका जुनसुकै स्थानमा बसेर काम गर्छु भन्ने हो। त्यसैले कर्तव्य पूरा गर भन्नु सरकारको दमन नभएको मन्त्री पण्डितको स्पष्ट धारणा छ। काठमाडौँ छोडेर कतै जान नमान्ने कर्मचारीको प्रवृत्ति र निहित स्वार्थमा यस्तो प्रवृत्ति बोकेकाको चाहना पूरा गर्न मन्त्रालयका उच्च तहका कर्मचारीहरूले नै खेलिरहेको खेलले समायोजन प्रक्रिया अहिले लम्बिँदै गएको छ र झन जटिल बन्दै गएको छ।
हो, मन्त्रालयका उच्च तहका कर्मचारीले नै खेलिरहेको खेलका कारण समायोजन प्रक्रियामा समस्या देखिएको छ। आफ्ना आसेपासेलाई राजधानीमै राख्न खोजिएकै कारण समायोजन पेचिलो बनेको छ। यही कर्मचारी समायोजनका कारण स्थानीय तह र केन्द्र बीचको सम्बन्ध चिस्सिँदै गएको छ। चाहिने ठाउँमा कर्मचारी नदिने र नचाहिने ठाउँमा पठाएपछि कर्मचारीले हाजिरी नपाउने अवस्था बनेपछि टकरावको स्थिति देखा परेको हो।
कर्मचारी समायोजनमा कुरा नमिल्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तहबीचको सम्बन्ध चिसिँदै गएको छ। मन्त्रालयले स्थानीय तहसँग समन्वय नै नगरी आवश्यकता भन्दा बढी कर्मचारी नगरपालिकामा खाँद्न खोज्दा काठमाडौँ उपत्यकाका केही नगरपालिका र मन्त्रालयको सम्बन्धमा असमझदारी देखा परेको हो। मन्त्रालयले छलफल, आवश्यकताको पहिचान र पद तथा जिम्मेवारी मिलानका विषयमा कुनै ध्यान नदिई जबरजस्ती काठमाडौँका स्थानीय तहमा कर्मचारी लाद्न खोज्दा यस्तो अवस्था सृजना भएको उपत्यकाका स्थानीय तहका अधिकारी बताउँछन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार मन्त्रालयले बिना कुनै छलफल, बिना कुनै आवश्यकता प्रशासनिक कर्मचारीहरू खटायो काठमाडौँ महानगरपालिकामा, जबकि यस महानगरमा प्रशासनतर्फका कर्मचारीको आवश्यकता नै छैन। प्रशासनतिर महानगरकै जनशक्ति पर्याप्त छ र नयाँ कर्मचारीको पद मिलानमै समस्या पर्छ। प्राविधिक कर्मचारीको आवश्यकता छ स्थानीय तहलाई, तर त्यस्तो कर्मचारी दिन आनाकानी गर्छ मन्त्रालय। त्यसैले प्रशासनिक कर्मचारीहरूलाई फिर्ता पठाइएको हो। उनी भन्छन्, कर्मचारीलाई काठमाडौँको बसाई व्यवस्थापनका लागि उपत्यकामै जबरजस्ती लाद्न खोजेर हुँदैन।
सामान्य प्रशासन मन्त्रालयले ललितपुर महानगरपालिकामा पनि प्रशासनिक तर्फका कर्मचारीहरू खटायो, जबकि यस महानगरमा प्राविधिक जनशक्तिको आवश्यकता छ। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनका अनुसार प्रशासनतर्फ सोही पदका आन्तरिक कर्मचारी नै पर्याप्त भएकाले पद र जिम्मेवारी मिलानमै समस्या भयो। कामको जिम्मेवारी आवश्यकता नै परेन सङ्घका कर्मचारीलाई, त्यसैले अनावश्यक जनशक्तिलाई होल्ड नगर्ने भन्दै प्राविधिक जनशक्तिको माग गरी मन्त्रालयले खटाएका कर्मचारीहरू फिर्ता पठाएको हो ललितपुर महानगरपालिकाले।
हामी कहाँ चाहिँ प्रशासनिक कर्मचारी बढी आएको छ। हामीलाई चाहिने चाहिँ प्राविधिक कर्मचारी हो र प्रशासनिक कर्मचारी बढी आएको कारणले गर्दाखेरि अलिक कामकाज गर्न धेरै गाह्रो भइरहेछ। हामीलाई चाहिँ नेपाल सरकारबाट प्राविधिक कर्मचारी जस्तै कम्प्युटर अपरेटर हामीलाई चाहिन्छ, अमिन चाहिन्छ, त्यसै गरी चाहिँ हामीलाई इन्जिनियरहरू चाहिन्छ। ती कर्मचारीहरू आएको खण्डमा चाहिँ हामीलाई काम गर्न धेरै नै सजिलो हुन्छ। हामी कहाँ चाहिँ प्रशासनिक कर्मचारी बढी भएको छ। अहिले बढी भएको कारणले गर्दाखेरि काम कार्य गर्नलाई चाहिँ प्राविधिक रूपमा धेरै नै गाह्रो भएको अवस्था छ। अहिले ओडी हामीले तयार गर्दाखेरि त्यो जुन ओडी अनुसार चाहिँ यहाँ कर्मचारी चाहिँ बढी भएको कारणले गर्दाखेरि हामीले सत्तरी बाहेक चाहिँ अब उपरान्त हामी चाहिँ कर्मचारी चाहिँ ओडी बनाइसकेपछि मात्र लिने चाहिँ कुरा भएको छ।
यहाँ मात्र होइन, काठमाडौँ उपत्यकाका गोदावरी नगरपालिका ललितपुर, नीलकण्ठ नगरपालिका, नागार्जुन नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, टोखा नगरपालिका लगायतका नगरपालिकाहरूले प्रशासनतर्फ खटाइएका कर्मचारीहरूलाई फिर्ता पठाएका छन्। मन्त्रालयले समन्वय नै नगरी आवश्यकताको आकलन बिना कर्मचारीहरू खटाउँदा समस्या देखिएको उपत्यकाका स्थानीय तहहरूले भनिरहँदा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित भने स्थानीय तहले मन्त्रालयको निर्देशन अटेर गरेको आरोप लगाउँछन्। अटेर गरे कानुनी उपचारको बाटो अपनाउनु पर्ने मन्त्री पण्डितको भनाइ छ।
हामी मिलेरै समस्या समाधान गर्न खोज्छौँ, तर एकल काटे भएर रणाको मात्रै मचाउने गरिकन कोही कुनै ठाउँमा न राष्ट्रसेवकले गर्न पाउँछ न चाहिँ जनप्रतिनिधिहरूले गर्न पाउँछ।
हुन त जटिल र महत्त्वपूर्ण कर्मचारी समायोजन प्रक्रियामा केही साना असमझदारीहरू हुने नै भए यसलाई छलफलका माध्यमबाटै सुल्झ्याउन सकिन्छ। तर आवश्यकता नै नभएका ठाउँमा कर्मचारीलाई जबरजस्ती खाँद्न खोज्नु अनि कर्मचारी अभाव भएका ठाउँमा कर्मचारीलाई खटाउन नसक्नुले समायोजन प्रक्रिया नै व्यक्तिविशेषको चाहनाले प्रभावित बन्दै गएको देखिन्छ। मुलुकका थुप्रै स्थानीय तहले शाखा अधिकृत र एक दुईजना खरदारका भरमा सम्पूर्ण कार्यालय धानिरहेका समय कर्मचारीलाई बेकामे बनाउनुको कुनै तुक छैन। यसले केवल सङ्घ र स्थानीय तहबीचको दूरी बढाउने मात्र देखिन्छ। त्यसैले मन्त्रालयले निहित स्वार्थमा व्यक्तिलाई काठमाडौँमै अल्झाउने कदमलाई सच्याउनु जरुरी छ।
मन्त्री लालबाबु पण्डित र सामान्य प्रशासन मन्त्रालयका केही कर्मचारीको निहित स्वार्थले कैयौं कर्मचारीहरू बेरोजगार बनेका छन्। कर्मचारी कतै खात माथि खात, कतै पुरपुरमा हात भने जस्तै गरी खटाइएको छ। 22,000को त गुनासो नै सम्बोधन गरिएको छैन, जसका कारण मन्त्रालय र स्थानीय तहबीच सम्बन्ध नै चिसिएको छ। मन्त्रालयले आसेपासेलाई चेप्न खोजेपछि यो स्थिति देखिएको विज्ञहरूको भनाइ छ। यी समस्याहरू नसल्टाए र आफ्नालाई मात्र चेप्न खोजिराखिए सेटिङमा गरिएको कर्मचारी समायोजनले थुप्रै समस्या निम्त्याउने निश्चित छ। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।